Hello. So state Bernoulli theorem. Bernoulli theorem. So it states that the sum of kinetic energy, potential energy and pressure energy of an incompressible and non-viscous liquid flowing through the non-uniform pipe remains constant. That means the sum of kinetic energy plus potential energy and pressure energy of an incompressible and non-viscous liquid flowing through the non-uniform pipe remains constant. भनेपछि that is यसको kinetic energy plus potential energy plus यो pressure energy को sum equals to constant K. So the kinetic energy plus potential energy and pressure energy को sum के हुन्छ? Constant हुन्छ, हैन? ल, अब यहाँनिर हामीलाई यो चाहिँ प्रुभ गर्नुपर्ने छ। अब काइनेटिक इनर्जीलाई के गर्ने? 1 upon 2 mv square गर्ने, अनि पोटेन्सियल इनर्जीलाई mgh गर्ने, प्लस प्रेसर इनर्जी भनेको P into M upon rho गर्ने। यो सम तिनटैको सम के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। या त यो प्रुभ गर्ने या त यो प्रुभ गर्ने, यो दुईटा एउटै हो। So you can prove either this or this है। ल, अब यो प्रुभ गर्नको लागि सबभन्दा पहिले हामीले वर्क इनर्जी थ्योरम, यो हामी कहाँबाट प्रुभ गर्छौँ? Work energy theorem. Work energy theorem. So according to work energy theorem, मानौ सपोज यो एउटा पाइप हो, ल अब यो पाइपमा इन्कम्प्रेसिबल अनि नन भिस्कस, इन्कम्प्रेसिबल अनि नन भिस्कस लिक्विड फ्लो गर्छ। अब लिक्विड फ्लो गर्छ यहाँबाट, यसको एरिया के छ? A1 छ। अब यहाँबाट लिक्विड फ्लो गर्दा यसको भेलोसिटी के हुन्छ? V1 हुन्छ। अनि यताबाट निस्कियो भने, यो इनबाट निस्कियो भने यसको भेलोसिटी V2 हुन्छ। यहाँको एरिया A2 हुन्छ। यहाँको प्रेसर के हुन्छ? P1, यहाँको प्रेसर P2। अब यहाँबाट के छ? हाइट छ। यहाँबाट यहाँ के छ? हाइट छ नि। सो यहाँको हाइटलाई हामी H1 अनि यहाँको हाइट H2। So यहाँ हाइटको डिफ्रेन्स छ H1 र H2 को। अब यहाँबाट इन्ट्री गरेर यो लोवर हाइटमा छ, लोवर हाइटबाट अप्पर हाइटमा लिक्विड फ्लो गर्नको लागि आफै फ्लो हुन्छ त? हुँदैन नि। यसमा के चाहिन्छ? प्रेसरले गर्दा, यो प्रेसर, यहाँको प्रेसरले गर्दा यो लिक्विड माथितिर जान्छ। प्रेसर भएन भने, वर्क डन भएन भने, यहाँ वर्क डन भएन भने यता माथि लिक्विड जाँदैन नि, पाइपमा माथितिर पानी जाँदैन नि। माथितिर पानी जानको लागि के हुनुपर्छ? यहाँनिर प्रेसर अप्लाई गर्नु। यहाँको प्रेसर र यहाँको प्रेसर, यहाँ बढी प्रेसर हुनुपर्छ यहाँको भन्दा, माथिको भन्दा तल बढी प्रेसर भयो भने मात्रै माथितिर लिक्विड जाने हो नि। त्यसैले यहाँको pressure P1 is greater than P2 यहाँनिर चाहिँ। सो भनेपछि यहाँनिरको वर्क डन, यो यहाँनिर वर्क डन गर्नुपर्छ यो चेन्ज गर्नको लागि। यहाँबाट लिक्विडलाई माथि गर्नको लागि हामीले एक्सटर्नल वर्क डन गर्नुपर्छ। वर्क डन गऱ्यो भने त्यो वर्क डन, यहाँ वर्क गरेको वर्क केमा चेन्ज हुन्छ? पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जीमा चेन्ज हुन्छ। So work done according to work energy theorem, यहाँको वर्क, यहाँ गरेको वर्क डन है, work done is equals to kinetic energy plus potential energy. Work done equals to kinetic energy plus potential energy. That means work done is equals to change in kinetic energy plus change in potential energy है। अब वर्क डन भनेको यहाँ वर्क डन के कसरी आउँछ, यो वर्क डन कसरी आयो? यहाँको र यहाँको प्रेसरको डिफ्रेन्स है, यहाँको र यहाँको प्रेसरको डिफ्रेन्स, अनि त्यो प्रेसरको डिफ्रेन्सले गर्दा कति मास अफ लिक्विड फ्लो भयो, अनि त्यसलाई डेन्सिटी भनेको यहाँको प्रेसर इनर्जी, यो प्रेसर इनर्जी, वर्क डन भनेकै प्रेसर इनर्जी, वर्क डन भनेको प्रेसर इनर्जी। सो वर्क डनको ठाउँमा हामी प्रेसर इनर्जी लेख्न सक्छौँ, वर्क डनको ठाउँमा हामी प्रेसर इनर्जी लेख्न सक्छौँ। सो यहाँ प्रेसर इनर्जीको फर्मुला के छ? हामी यहाँ PM upon rho is equals to उतातिर काइनेटिक इनर्जी, काइनेटिक इनर्जी भनेको 1/2 mv square plus potential energy भनेको mgh। अब यहाँबाट हेर्ने, यो पी भनेको त चेन्ज इन प्रेसर हो नि। यहाँको पी र यहाँको पी फरक छ नि त, यहाँको पी बढी छ, यहाँको पी कम छ। कतिको डिफ्रेन्स, प्रेसरको डिफ्रेन्सले गर्दा लिक्विड के हुन्छ, माथि चढ्छ पाइपमा। त यहाँको प्रेसर कति छ, P1, यहाँको P2। So P1 minus P2 कतिको डिफ्रेन्स आयो त यहाँ? यो भनेको डिफ्रेन्स हो, यहाँको र यहाँको लोवर पोर्सन र अप्पर पोर्सनको difference. So P1 minus P2 into M upon rho, यो भनेको pressure, change in pressure energy. यो प्रेसर इनर्जी भनेको वर्क डन हो, यही वर्क डनको कारणले गर्दा लिक्विड माथि जान्छ पाइपमा। अब यो केमा चेन्ज हुन्छ त? एउटा काइनेटिक इनर्जी, यो अब लिक्विड फ्लो गर्छ त्यो पाइपमा त काइनेटिक इनर्जी, यहाँको भेलोसिटी भनेको V1, त्यहाँको भेलोसिटी भनेको V2। So त्यहाँको भेलोसिटी बढी हुन्छ, यहाँ थोरै एरिया छ, यहाँबाट थोरै एरिया छ भने यहाँ प्रेसराइज हुन्छ, यहाँ भेलोसिटी के हुन्छ, बढी हुन्छ। सो V2 बढी हुन्छ, प्रेसर चाहिँ P1 बढी हुन्छ, भेलोसिटी V2 बढी हुन्छ क्या। ल, त्यो 1/2 m, अब नि यहाँनिर जुन बढी हुन्छ त्यो गर्ने, V square minus V1 square. So यो भयो यसरी V2 square minus V1 square plus एम अनि जी, अनि यहाँ हाइटको पनि डिफ्रेन्स छ, यहाँको हाइट h1 छ, त्यहाँको हाइट h2 छ। सो कुन हाइट ग्रेटर, यो एउटा लेभलबाट हेर्ने हो भने यो हाइट माथि छ नि, बढी छ, अनि यो हाइट कम छ। सो जुन बढी भ्यालु हुन्छ त्योबाट कम घटाउने, H2 minus H1। So यो आएको छ हाम्रो इक्वेसन, यति आएको छ यो यहाँ यति। अझै लेख्छु म फेरि माथि, यसलाई मेटेर। यहाँ हेर अब। सो यहाँनिर हाम्रो कति आएको छ भन्दाखेरि त्यहाँ देखिएन भने P1 minus P2 into M upon rho is equals to 1 by 2 M V2 square minus V1 square plus M अनि G H2 minus H1, यति आएको छ कि हाम्रो। अब यो ब्राकेट खोल्ने अनि M P1 upon rho minus M P2 upon rho equals to 1 upon 2 m v2 square minus 1 upon 2 m v1 square plus उताको m g h2 minus m g h1 है। त्यो भयो। अब यसलाई एरेन्ज गर्ने, इनिसियल र फाइनल भ्यालुमा एरेन्ज गर्ने। M1 1 1 वालालाई एक साइड, 2 2 वालालाई एक साइड। सो यहाँ 1 छ, यो एक जिप यतातिर राख्ने एम अनि P1 upon रो। अब यतातिर के ल्याउने, यो एम वानवाला अब प्लस यता माइनस छ भने यता 1 by 2 M V1 square अनि फेरि यताको 1 यो प्लस एम जी एच वान होइन, इक्वल्स टु के हुन्छ M P1 upon rho plus 1 by 2 M V1 square plus M GH1 सँग के को इक्वल हुन्छ यहाँनिर is equals to am होइन P2 upon rho plus 1 upon 2 M V2 square, यो V2 हो, प्लस एमजिएच टू, यति हुन्छ M2 है। यो हाम्रो यसरी छ। त्यसपछि अब एरेन्ज गरिसक्यो भने हेर त यहाँ यो इनिसियल प्रेसर इनर्जी, यो भनेको initial kinetic energy, initial potential energy भनेपछि यो तिनवटाको इनिसियल भ्यालु, यो भनेको इनिसियल भ्यालु हो अनि यो भनेको फाइनल भ्यालु तिनटैको, प्रेसर इनर्जी, काइनेटिक इनर्जी अनि पोटेन्सियल इनर्जीको। अब तिनटैबाट एम क्यान्सल गर्न सकिन्छ नि होइन। सो एम अनि लियो भने त P1 upon rho plus 1 by 2, यताबाट पनि एम लिएको हामीले, यसरी लेख्नुभन्दा पनि अब यसलाई यसरी लेख्न सजिलो हुन्छ। यहाँनिर V1 square plus GH1 equals to यता पनि एम कमन लियो भने P2 upon rho plus 1 upon 2 V2 square plus GH2, यति बाँकी हुन्छ। अब यो एम र एम क्यान्सल गरिदिने होइन, अनि यहाँ P1 upon rho plus 1 by 2 V1 square plus GH1 is equals to P2 upon rho plus 1 by 2 V2 square plus GH2, यो भयो। अब यसलाई के गर्ने, या त यति नै छोड्दा पनि हुन्छ, यो यति नै छोड्दा नि हुन्छ, नभए यो गर्दा नि भयो, या त यसलाई मल्टिप्लाई गर्ने, डेन्सिटीले रोले मल्टिप्लाई गर्ने बोथ साइड।
अब दुईटै साइडमा, बोथ साइडमा multiplying both side by density of the liquid, that is rho. So now it will be like P1 upon rho into rho plus 1 by 2 rho V1 square plus rho GH1 हुन्छ हैन। फेरि यतातिर पनि मल्टिप्लाई गऱ्यो भने के हुन्छ? P2 upon rho into rho plus 1 upon 2 rho V2 square plus rho GH2 हुन्छ। अब यो रो र यो रो, यो रो क्यान्सल हुन्छ। त्यसै गरी के हुन्छ आन्सर फाइनल P1, यो भनेको pressure energy plus 1 upon 2 rho V1 square plus rho GH1 is equals to P2 plus 1 upon 2 rho V2 square plus rho GH2। हो, यही हो हाम्रो final derivation, that is a sum of pressure energy plus kinetic energy plus potential energy is equals to the sum of again the potential pressure energy, kinetic energy र energy, potential energy. यो नै हो डेरिभेसन। यति देखाउनु पर्छ हामीले गरेर, देखिएको छैन भने यसरी यो छ फाइनल हाम्रो यो आएको छ। यति हामीले यसलाई रोले मल्टिप्लाई गरेको यहाँ दुइटै साइडमा यो इक्वेसन आएको थियो नि हाम्रो यो तलको, यसलाई हामीले रोले मल्टिप्लाई गरेको बोथ साइडमा हैन। रोले मल्टिप्लाई गऱ्यो भने के हुन्छ, यहाँ रो आइदिन्छ नि, रो आयो, रो अनि रो, यता पनि रो, अनि यो रो र यो क्यान्सल भयो, अनि हामीले के हुन्छ P1 यतातिर P2, अनि बाँकी यो initial pressure energy, initial kinetic energy, initial potential energy equals to initial final pressure energy, final kinetic energy, final potential energy है। सो यो हो डेरिभेसन। यसरी चाहिँ हामी Bernoulli theorem, state and explain Bernoulli theorem भन्यो भने के गर्ने, बर्नौली थ्योरमको स्टेटमेन्ट के हो, कुनै पनि नन युनिफर्म पाइप को थ्रोमा यदि नन भिस्कस अनि इन्कम्प्रेसिबल आइडियल लिक्विड फ्लो गर्छ भने त्यसको के हुन्छ, the sum of kinetic energy, pressure energy and potential energy के हुन्छ, constant. That is initial sum of initial kinetic energy, potential energy, pressure इनर्जीको sum final kinetic energy, potential energy र प्रेसर इनर्जीको समसँग इक्वल हुन्छ, जुन चाहिँ यहाँ दिएको छ यो। अनि हामीले स्टेटमेन्ट निकाल्दाखेरि पनि गऱ्यो, यहाँसम्म गर्दा पनि हुन्छ, हुन त यो पनि युज हुन्छ, न्युमेरिकल सोल्भ गर्दाखेरि यो पनि युज हुन्छ, यो इक्वेसन पनि, अनि फाइनल त यो हो, यसरी यो पनि युज हुन्छ, जुन युज गर्दा पनि हुन्छ। ओके, ल